यो देश हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र बनाएर छाड्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ, चाहे जेसुकै होस्। मैले आज तपाईँ यहाँ भक्तजन दाजुभाइ दिदीबहिनी आमा बुवा देखेर राम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा हिन्दू राष्ट्र स्थापना गर्ने हो, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्ने हो। यो एजेन्डामा चित्त बुझ्छ भने भोट हाल्नु होला, यो एजेन्डामा चित्त बुझ्दैन भने नहाल्नु होला भनेर सिकाएको छु। आज बलात्कार भएको छ, एकछिन सोच्नुहोस् त, यो देशमा सबभन्दा बढी बलात्कार कोबाट हुन्छ? हामीलाई के सिकाएको छ हाम्रो धर्मशास्त्र, हाम्रा गुरुहरूले के सिकाउनु भएको छ हामीलाई?
फोटो खिच्ने काम अहिले बन्द गर्नु त एकैछिनलाई। राधे राधे। यसो शान्त
सम्पूर्ण आदरणीय श्रद्धेय गुरु जगतगुरु प्रथम नेपालका जगतगुरु महाराज गुरुज्यू, पुण्यजन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण धार्मिक सन्त, यो महाकुम्भ मेलामा सहभागी हुनुभएका प्रिय मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकपटक म भन्छु, राधे राधे। खै हात उठेन, राधे राधे।
राधे राधे।
तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी जगतगुरु महाराजको पाउ चरणमा छौँ। हाम्रो एउटा भन्ने चलन छ, एत देश प्रसुतानम स्वमकाश दग्र जन्मनः स्वम स्वम चरित्र सिपश्रेन पृथिव्या सर्वमानव भन्छ। यो धरती, यो नेपालको धरती भनेको भगवानहरूको वासस्थान हो। संसारलाई ज्योति दिने मान्छेहरू जन्मिने थलो हो, हिमशिखर पर्वत हो। त्यति मात्र होइन, 33 कोटी देवताको वासस्थान हो, गुरु वेदव्यासको आश्रय स्थल हो, माता जानकीको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, भगवान गौतम बुद्धको जन्मस्थल हो। यो संसारकै सबभन्दा पवित्र भूमि, पवित्र भूमिको पनि आज यस चतारामा, त्यो पनि जगतगुरु महाराजको पाउचरणमा बसेर आज बोल्न पाउँदा म अत्यन्त हर्षित र खुसी भएको छु। विशेष गरेर यो देश वैदिक सनातनहरूको थलो हो। यो देश 33 कोटी देवताको वासस्थान हो। तर आज दुःख लाग्दाका साथ भन्नुपर्छ हामीले, आज मुदाखानाको हिन्दू राष्ट्रलाई मासेर आज धर्मनिरपेक्ष भएको छ। म एउटा सांसद, प्रतिनिधि सभाको दलको प्रमुख सचेतकका हिसाबले आज पनि संसदमा यो देश हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र बनाएर छाड्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ, चाहे जेसुकै होस्। मैले आज तपाईँ यहाँ भक्तजन दाजुभाइ दिदीबहिनी आमा बुवा देखेर बोलेको होइन। यो अहिले पनि चुला इलामबाट आउँदैछु म। आज इलामका गल्ली गल्लीभित्र छिरेर जसले धर्मान्तरण गर्नुभएको छ उहाँको चोक चोकमा छिरेर भनेको छु, राम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा हिन्दू राष्ट्र स्थापना गर्ने हो, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्ने हो। यो एजेन्डामा चित्त बुझ्छ भने भोट हाल्नु होला, यो एजेन्डामा चित्त बुझ्दैन भने नहाल्नु होला भनेर इलाममा मैले भाषण होइन घर दैलो गरेर आएको छु। तब अब भोलि 15 गते पछाडिको रिजल्टले यो देश कुन पक्षमा जान्छ भन्ने कुरा देखाउनेछ। आज मेरा महाराज जगतगुरु हुनुहुन्छ। आज अस्ति मात्रै बागेश्वर बाबाको यहाँ सहभागी भयो। आज मात्रै हेर्नुहोस्, हाम्रो आज पनि भन्छु, हाम्रो देशको एउटा मात्रै पहिचान छ, त्यो पहिचान हो नेपाली। एउटा मात्रै देश छ, त्यो नेपाल। त्यहाँभन्दा अर्को पहिचान पनि हुन सक्दैन, अर्को देश पनि हुन सक्दैन। यो हाम्रो कर्तव्य हो, यो हाम्रो पालना हो, यो हाम्रो धर्म हो। म अहिले उमेरले 30, 31, 31, 32 वर्षको भएँ। धेरैले भन्ने गर्नुहुन्छ त त क्रान्तिकारी हुनुपर्ने भन्नुहुन्छ। आज जुन चिजले हामीलाई आज जोडेको छ, आज संसारले प्रमाणित गरिदियो, योग बिना जीवन सम्भव छैन, प्रमाणित गर्यो। आज माताहरू हुनुहुन्छ तपाईँ कति धेरै, हामीले गाईलाई माता भन्छौँ। यहीँ गुरु हुनुहुन्छ अगाडि।
यहीँ गाईको हत्या, गाई वंशको हत्या गर्दा उहाँ गुरुले भनेको आज पनि याद छ, बरु मेरो जीवन दिन्छु म गौमाताको हत्या गर्न दिन्नुहुन्न भनेर उहाँ खडा भएको हो। यहाँ तपाईँहरूलाई थाहा छ। उहाँ यहाँ खडा हुँदै गर्दा म संसदमा खडा भएँ। मैले गुरुलाई राम्रोसँग त्यतिसँग गुरुलाई भेटघाट गर्न पाएको थिइनँ। गुरु यहाँ सडकमा खडा हुँदा म संसदमा खडा भएँ। आज यो सम्बन्धको नाता आज मात्र होइन, जुगौँ जुग हुनुपर्छ। यो वैदिक सनातनको देश हो, त्यो भएरै छाड्छ। यसका साथ हामी अगाडि बढ्नुपर्छ। आज माताले भन्नुहुन्छ, गौमातालाई हामीले माता भन्छौँ। किन माता भन्छौँ त? त्यसको पछाडिको कारण बुझ्नु भएको छ? हामीले त्यत्तिकै भनेको हो। किन भनियो भने पहिला पहिला अहिलेका जस्ता अस्पताल थिएनन्। अस्पताल नहुँदा आमाहरूको, गर्भवती आमाहरूको बच्चा जन्मिन नपाउँदै मृत्यु हुन्थ्यो। मृत्यु भइसकेपछि त्यो बालकलाई हुर्काउनु पर्थ्यो। हुर्काउँदै गर्दा आमाको दुधभन्दा पौष्टिक दुध भएको दुध चाहिन्थ्यो। यदि यो संसार जगतमा यदि आमाको दुधभन्दा यदि कसैको पौष्टिक तत्त्वले भरिएको यदि दुध छ भने त्यो गौमाताको दुधभन्दा भैँसीको र बाख्राको दुध हुँदैन। त्यही दुध खाएर हुर्केका हामी वैदिक सनातनवासीहरू, त्यही आमाको दुध खाएर, त्यही गौमाताको दुध खाएर हुर्केर बढेकाहरू अहिले तपाईँ कति धेरै हुनुहुन्छ होला। आज कोही तन्नेरी हुनुहुन्छ होला, कोही मदिरा सेवन गर्नुहुन्छ होला, कोही पान पराग गुटखा खानुहुन्छ होला, कोही पानी खानुहुन्छ होला, कोहीले खाँदैन हुँदैन होला। तर तपाईँको एकछिन भविष्य, तपाईँहरूको भूतकाललाई हेर्नुहोस्। तपाईँ जन्मिँदाखेरि जीवनको कुनै न कुनै कालखण्डमा गौमाताको दुध खानुभएको होला, दुध छैन भने घिउ खानुभएको होला, घिउ छैन भने दही खानुभएको छ होला, दही खानुभएको छैन भने आइसक्रिम त खानुभएको छ होला। अनि हामीले जसले दुध खुवाएर हुर्कायो त्यसलाई हामीले हाम्रो धर्मशास्त्रमा माता भन्छ। माताको रक्षा गर्नु छोराको कर्तव्य हो, गौवंशको हत्या हामी सहन्नौँ भनेर हामी अगाडि बढेका छौँ। त्यसका साथ हामी अघि बढेका छौँ। आज हाम्रो वैदिक सनातनले सिकाएको छ। आज बलात्कार भएको छ, एकछिन सोच्नुहोस् त, यो देशमा सबभन्दा बढी बलात्कार कोबाट हुन्छ? हामीलाई के सिकाएको छ हाम्रो धर्मशास्त्र, हाम्रा गुरुहरूले के सिकाउनु भएको छ हामीलाई? आज सँगै जन्मियौँ एउटै घरमा, छोरा र छोरी भएर जन्मियौँ, दाजु र भाइ भएर जन्मियौँ, तर कहिल्यै पनि दिदीबहिनीको खुट्टामा लात्ती लाग्यो भने हामीले हरे शिव शिव राम राम भनेर हाम्रा बाउबाजेले, हाम्रा सन्त गुरुहरूले, हाम्रा महाराजहरूले हामीलाई बच्चादेखि सिकाउनु भएको छ। आफ्ना चेलीबेटीहरू जति ठुलो हुँदै गयो त्यति आत्मसम्मान बढ्दै जान्छ, तर आफ्ना चेलीबेटीप्रति कहिल्यै पनि कुदृष्टि लाग्दैन, किनकि बच्चैदेखि हामीलाई सिकाएको हुन्छ, यी चेली भनेको, यी माता भनेकी देवी हुन्, तिम्रा दिदीबहिनीको आँखाबाट आँसु झऱ्यो भने घरमा श्राप लाग्छ, अनिष्ट हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त नदुखाउनु भनेर हामीलाई बच्चादेखि बाबुआमाले सिकाएको हुन्छ, हाम्रो संस्कारले सिकाएको हुन्छ। तर कालान्तरमा जाँदै गर्दा, ठुलो हुँदै गर्दा, वयस्क हुँदै गर्दा कहिल्यै पनि आफ्ना दिदीबहिनी जति ठुला भए पनि तर दिदीबहिनी कहिले पनि ठुला लाग्दैनन्। अहिले पनि तपाईँ माइत जानुभयो भने के गर्नुहुन्छ? यहाँ पहिली घरमा आउँदाखेरि नाति भए जन्मिसके तपाईँको, तर तपाईँ माइत जानुभयो भने उही केटाकेटी जस्तो लाडे बन्नुहुन्छ। यो हाम्रो संस्कारले सिकाएको। तर त्यसले के गर्यो भने समाजको विकास मात्र होइन, बलात्कार भन्ने चिज रोक्यो। आज यदि यही परम्परा मासेका कारणले गर्दा आज हेर्नुहोस् त, यदि अहिले पनि नेपाल प्रहरीको कोही मान्छे छ भने खडा भएर भन्न सकेको छ, नेपाल प्रहरीको रिपोर्ट छ, यदि सबभन्दा बढी बलात्कार कोहीबाट हुन्छ भने आफन्तबाट हुन्छ। यो संस्कारले हाम्रो बलात्कार हुन रोकेको थियो कि हाम्रो वैदिक सनातन विज्ञान होइन, वैदिक सनातन नै विज्ञान हो, विज्ञान नै वैदिक सनातन हो। हामी यो पक्षमा छौँ। त्यो भएको हुनाले यसलाई जोगाइराख्नु, यसलाई म भर्खरको युवा छु, मलाई वेद पढ्न आउँदैन, मलाई कुरान वेद पढ्न आउँदैन, मलाई धर्मशास्त्रका किताबहरू पढ्न आउँदैन। गुरुहरूले जुन वचन सुन्नुहुन्छ त्यो वचन सुन्ने गर्छु, तर यसको मतलब यो होइन कि हाम्रो धर्म रक्षा जीवन रक्षा। यदि तपाईँले धर्म रक्षा गर्न सक्नुहुन्न भने समाजको विकास हुन्न। आज पशु र हामी बिचमा के फरक छ? एउटा कुरा फरक छ, चेतना। चेतना कहाँबाट आउँछ? धर्म संस्कारबाट आउँछ। त्यो भएको हुनाले धर्म संस्कार सहितको देश चाहेका छौँ। एकपटक वरपर तलका सबै दाजुभाइलाई आज आउन पाइयो, भेट्न पाइयो, लामो कुरा गरिन, गुरुको पाउ छुन पाइयो। यो पवित्र पाउ 12 वर्षको एकपटक लाग्ने मेलामा म उपस्थित हुँदा मेरो हर्षबाट, मनबाट, दिलबाट खुसी भएको छु।
तपाईँ सबैलाई भन्छु, सबैलाई एकपटक भन्छु, हिन्दू राष्ट्र नेपालको हात उठेन, हिन्दू राष्ट्र नेपालको हामी ल्याएरै छाड्छौँ। सँगसँगै बोलेका छौँ, बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, चाहिन्छ, हाम्रो हो, त्यसलाई ल्याएर छाड्छौँ। यसका लागि तपाईँ तयार भएर बस्नुहोस्। जय राष्ट्र नेपाल, राधे राधे सबैलाई।
दर्शक तपाईँ एक्सन नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला माननीय ग्यानेन्द्र शाहीले यो महाकुम्भ चतरामा सम्बोधन गरिसक्नु भएको छ।
हार्दिक धन्यवाद माननीयज्यू, जसले आफ्ना सारगर्भित भनाइहरू राखिसक्नु भएको छ।
च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो धारणा व्यक्त गर्नुहोला। हामी भोलि इलाम निर्वाचनको पनि अपडेट लिएर उपस्थित हुनेछौँ।
आदरणीय महानुभावहरू, हामीले यो कुम्भ मेला सफलताका लागि विभिन्न क्षेत्रमा आर्थिक सङ्कलनका निमित्त रसिदहरू पठाएका थियौँ।
क्यामेरामा मित्र अनिस बस्नेत हुनुहुन्छ।
सोही क्रममा।
कुदी आज आई, निकै दूरदेखि कुदी आज आई, यहाँ पाल्नु भो हे बुझी कुम्भलाई। सबै धन्य छौँ आज ती व्यक्ति पाई, यिनै प्रष्ट वक्ता यी ग्यानेन्द्र शाही। अब सम्मान पत्र। यो कुम्भस्थल राष्ट्र गर्वित धरा छन् श्यामला नन्दन, अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन। 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला मूल आयोजक समारोह समिति, प्राचीन हरिद्वार चतराधाम, बराह क्षेत्र नगरपालिका 1, सुनसरी, नेपाल। अभिनन्दन पत्र। सम्पूर्ण बालक, युवा, वृद्ध वृद्धा तथा हिमाल पहाड तराईवासीहरूका हृदयमा बस्न सफल स्पष्ट तथा प्रमुख वक्ता, राष्ट्रवादी चिन्तनले ओतप्रोत, उदीयमान आशाका केन्द्र, सूर्यको किरण झैँ सबैका लागि योग क्षेमको भावलाई संरक्षण गर्ने, भ्रष्टाचार तथा अत्याचार विरुद्ध प्रखर भएर आफ्ना आवाजलाई प्रस्तुत गर्ने जुम्लाबाट निर्वाचित माननीय प्रतिनिधिसभा सदस्य श्री ग्यानेन्द्र बहादुर शाहीज्यूमा 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला मूल आयोजक समारोह समितिद्वारा सादर समर्पित अभिनन्दन पत्र। सही तथ्य राख्छन्, सही तर्क गर्छन्, सही तथ्य राख्छन्, सही तर्क गर्छन्, यिनीदेखि अवधि सबै भ्रष्ट डर्छन्। जहाँ बोल्न थाल्छन् त्यही वाह वाही, जहाँ बोल्न थाल्छन् त्यही वाह वाही, र प्यारा सबै माझ ग्यानेन्द्र शाही, र प्यारा सबै माझ ग्यानेन्द्र शाही। अरूमा यिनी एक अत्यन्त भारी, अरूमा यिनी एक अत्यन्त भारी, छुसी साफ पार्ने बढारी कुरारी। यिनी बोल्दछन् दुष्टका दुर्ग धावा, यिनी बोल्दछन् दुष्टका दुर्ग धावा, र पार्छन् सबै शीघ्र हावा र कावा। जसको चाहिँ यति व्यस्तता बीच पनि यत्रो ठुलो प्यार छ, त्यस्ता शिष्ट विशिष्टलाई पनि हेर हाम्रो नमस्कार छ। हामी छौँ मनका कुबेर धनका, हामी सुदामा तर अर्पिन्छौँ दिलभित्रबाट गहिरो सम्मान यही सादर। यसरी यो निवेदन गर्दछु र सादर समर्पणका लागि नेपालका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री श्री बालसन्त महाराज श्रीमा पाउ कष्टका लागि निवेदन पनि गर्छु।
जय हो। उठ दाजुभाइ हिन्दूको बचाउनलाई, वेद मार्ग भक्ति मार्ग रक्षा गर्नलाई, वेद मार्ग भक्ति मार्ग रक्षा गर्नलाई। उठ उठ दाजुभाइ हिन्दूको बचाउनलाई, उठ उठ दाजुभाइ हिन्दूको बचाउनलाई, वेद मार्ग भक्ति मार्ग रक्षा गर्नलाई, वेद मार्ग भक्ति मार्ग रक्षा गर्नलाई। नेपाल जननीको।
हजुर।